ल हाम्रो देवा अगाडि लागिसक्नु भएको छ, अनि पछि पछि हाम्रो बुवा जाँदै हुनुहुन्छ। हर्क बाङ्गा र म चाहिँ पछि छौँ।
साधु जाने बाटो।
अहिले चाहिँ ठ्याक्कै इथुङको चौबाटोमा छौँ। यो यता तल जान्छ तमाखे, यो हाम्रो साधुटार, यो हाम्रो उता मेची राजमार्ग, यहाँबाट हाम्रो लुम्रुपा भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। अब यहाँबाट गयो भने साधुटार हो। आमाम। ल अब हामी मिनी मुस्ताङ टक्क प्रवेश गर्दैछौँ। बाफ्रे मिनी मुस्ताङमा बाइकहरूको ताती जस्तै छ होइन। न कुरा गरौँ, यो हो नि त साधुटार भनेको होइन। पारी बाइक लगेर हिँडेर चाहिँ मलाई मजा आउँछ। है मिनी मुस्ताङ आइपुगेछौँ। हाम्रो हर्क बाङ्गा अनि यता हाम्रो बुवा हुनुहुन्छ, टोली छौँ। हर्कधन राई अनि हर्कधन अनि हर्क राई, हर्क हर्क अनि यता रूपधन अनि यता हाम्रो देवा, तिनैजना बुढे बुढे छन्, ज्यान परेको म मात्रै अलिक। यहाँ हाम्रो अहिले चाहिँ ठ्याक्कै साधुटारको पोखरीमा छौँ अनि सबैजना फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यहाँबाट चाहिँ मस्तसँगले हाम्रो हिमालको छायामुनि पोखरीमा देख्न सकिन्छ, एकदमै धेरै सुन्दर छ। तपाईँहरू पनि अवश्य एकपटक आउनु होला है, यो ठाउँमा आएर तपाईँहरू पनि फोटो खिच्नु होला। यो नेचुरल हो, बनाएको पनि होइन, यस्तो मजाले हिमालको छाया देखिन्छ। अलिकति पोखरी चाहिँ सुकेको छन्, सबैजना आएर मजाले फोटो खिचिरहनु भएको छ। अहिले चाहिँ भर्खरै सुरुवाती हो, अब केही समय पछाडि चाहिँ एकदमै धेरै घुइँचो लाग्नेछ यहाँनिर। अनि मेरो अगाडि अगाडि हुनुहुन्छ हर्क बाङ्गा, अनि मेरो अझै अगाडि हुनुहुन्छ हर्कधन राई बुवा, त्योभन्दा अझै अगाडि हुनुहुन्छ रूपधन राई देवा। अनि हामी अब शुभ कार्य सकेर शुभ कार्यमा बेहुली भित्राइराखेर फर्किने क्रममा छौँ। अनि मौसमले पनि एकदमै धेरै साथ दिएको छ। अब यस्तो मौसम र यस्तो साथ जहिले तहिले नजुर्न सक्ला भनेर हामी पनि यसो छ्यास्स यहाँ माथितिर साधुटार पसौँ न त भनेर आएको। एकदमै रमणीय छ, न कुरा गरौँ, यति सुन्दर छ होइन हर्क बाङ्गा?
एकदम राम्रो छ मौसम आजको।
हो नि। अब यहाँबाट हाम्रो गाउँठाउँ, अब यहाँबाट दुईतिर हिमाल देखिन्छ। यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ, यता हाम्रो देवा, अगाडि हाम्रो बुवा, दाजुभाइ फोटो सेसन हुँदैछ है। म अहिले भिडियोमा अगाडि बढेँ। मौसम एकदमै धेरै राम्रो छ, कुरा नगरौँ। यो मासतिर हाम्रो बिखे भन्ज्याङ, अनि बिखे भन्ज्याङ सँगसँगै यो त्योभन्दा पछाडि ठुलीटार, छिन्टापु हुँदै पर जान्छ। अब त्योभन्दा परतिर जान्छ हाम्रो कञ्चनजङ्घा, कञ्चनजङ्घा सँगसँगै यो कुम्भकर्ण, कुम्भकर्ण सँगसँगै यहाँबाट दुईवटा हिमाल देखिन्छ दुईतिरको, सँगसँगै यता सगरमाथा। गाउँको मैले बयान गरेर साथी छैन, एकदमै धेरै सुन्दर छ। यहाँबाट फोटो खिच्दा एकदमै क्लियर आउँछ। मौसमले पनि एकदमै धेरै साथ दिएछ। तपाईँहरू पनि अवश्य आउनु होला, यो साधुटारलाई नभुल्नु होला। यो चाहिँ हाम्रो साधुटार हो होइन। साधुटारबाट केही मासतिर निस्क्यो भने एकदमै धेरै राम्रो सल्लाहघारी छ है। सल्लाहघारी एकदम राम्रो, शीतल ताप्नको लागि शान्त छ। साथसाथै मासतिर एकदमै मजाले गिद्धहरू आज उडिरहेछन् शान्त भावमा। यो हो नि त जिन्दगी भनेको त, मस्त उडिरहेछ आफ्नै गतिमा है। न त ब्रेक हाल्नु परेको छ, न त गियर चेन्ज गर्न परेको छ, सलल उडिरहन पाएको छ। कति जिन्दगी आनन्द छ। अब यहाँबाट हाम्रो देवा बुवाहरू पछाडि हराउनु भयो भन्दै म यहाँ अगाडि गएर मेरो गाउँ देखाउन चाहन्छु। यहाँबाट मेरो गाउँ पनि नजिकै भएकोले गर्दा मेरो जन्म थलो, जन्म गाउँ चाहिँ कहाँनिर छ भन्दाखेरिमा यहाँबाट जुम गर्दा अलिकति देखिने क्या, यो सानो नाक भएको डाँडा त्यो खोल्सीकै दायाँतिर छ। अलिकति तुवालोले खासै राम्रो देखिएको छैन। यो तेर्सो रोड देखिएको भन्दा केही मासतिर परतिर मासतिर गयो भने हाम्रो घर एउटा टिनको छाप्रो चाहिँ देखिरहेछ। बोट बिरुवा लगाएको भएर अलिकति घर छलिसकेको छ। घर जानको लागि, पुर्खौली गाउँ जानको लागि खासै टाढो छैन मेरो यहाँबाट। यो यहाँ आएपछि मेरो गाउँ टक्रक्कै देखिन्छ है, सुन्दर छ। तपाईँहरू पनि यो ठाउँमा आएर यो दृश्य चाहिँ हेरेर अवश्य जानु होला, यति धेरै सुन्दर छ, व्याख्या गरेर साध्य छैन। यो सुन्दर ठाउँमा आउनुभयो भने तपाईँहरू पनि एकछिन मोहित हुनुहुनेछ र यो ठाउँबाट तपाईँहरूलाई जान मन नलाग्न पनि सक्छ है। यो क्यामेरामा जति राम्रो देखिएछ नि, अझ त्योभन्दा धेरै प्रत्यक्षमा राम्रो छ। आफैले पनि लोभ लाग्छ क्या यो ठाउँ अहो छोडेर कहाँ जानु जस्तो क्या, यहीँ बसिरहँ जस्तो। तर के गर्नु, सबै राम्रो चिज आफ्नो हुँदैन होइन।
यो सबैजनाको लागि हो, सबैजना उत्तिकै मोहित हुन्छन्, सबैजना तपाईँ पनि आउनुभयो तपाईँ पनि मोहित हुनुहुनेछ र म पनि मोहित छु। अनि पर्यटकहरू चाहिँ एकदमै धेरै घुइँचो, अघि नै गाडी आएको थिएन, हेर्नुहोस् एक गाडी आएर पर्यटक साधुटारमा यति धेरै भरिभरो हुन्छ है आज शनिबार। अब यो चाहिँ अहिले बिहान 9 बज्दैछ, 9 बजीको सुरुवाती हो। 12-1 बजीमा चाहिँ यहाँनिर तपाईँहरूलाई फोटो खिच्ने र भिडियो गर्ने ताँती तपाईँहरूलाई लगभग लगभग फोटो खिच्ने बेलामा यो मासतिर पोखरीमा फोटो खिच्नलाई पाउनलाई धेरै कुर्नु पर्ने हुन्छ होइन पालो। अब यहाँसम्म बाइक आइहाल्छ, अब चार पाङ्ग्रे गाडी आइहाल्छ। विशेष त्यहाँबाट गाडी आएर पिकनिक खाने ठाउँ चाहिँ यहाँ छ है। यहाँनिर अब बनाएर खान्छु पकाएर खान्छु भन्यो भने नि यहाँनिर ठाउँ छ, एकदम सुविधा छ, पानीको समस्या छैन। यहाँ प्रतिबाट पानी ल्याउन पाइहालिन्छ। बदाम खाने काम चलिरहेछ, यो पनि एउटा कामै हो, खानु पनि काम हो।
एकदम मिठो छ बदाम, मिठो छ बदाम।
डाँडामा यसै पनि मिठो,
हाम्रो त अनुहारै कालो पो देखिन्छ क्या हौ।
त्यो घामको किरणले गर्दा पछाडिबाट छ सबैजनाको कालै देखिन्छ।
मोहन वैद्य किरणले हो।
छन् त मै पछि पनि रहेछु, अघि पनि। आज कुहिरोको झोका एउटा छैन, कहीँ छैन, यति धेरै सुन्दर छ। अब यो डाँडै डाँडा भइहाल्यो होइन। यहाँबाट आज चाहिँ ताप्लेजुङको पाथिभरा पनि देखिरहेको छन्, यति धेरै सफा भएर सर्लक्कै पाथिभरा देखिरहेको छ है। जुम गर्दा अलिकति मधुरो देखियो। यो पाथिभरा हो हाम्रो। त्यस पछाडि सुकेटा सँगसँगै एउटा केही कहाँ थोरै पनि कुहिरो छैन, झोका एउटा छैन कुहिरोको है। यस्तो दिन सधैँ सधैँ नआउन सक्छ। तपाईँहरू पनि अहिले चाहिँ एकदमै धेरै मौसम राम्रो छ, पाँचथर साधुटार आउनु होला अनि एकदम रमाइलो गर्नु होला, पिकनिक आउनु होला, फोटो खिच्नु होला। यहाँको अब फोटोहरू तपाईँले देखिरहनु भएको छ, प्रायः सबैजना पर्यटकहरू आइरहने गर्छ। तपाईँहरू पनि हुनुहुन्छ भने कसरी आउने भनेर थाहा छैन भने यो हाम्रो सिलौटी आर्मी क्याम्प, योभन्दा यो डाँडाभन्दा मुनितिर पौवा भन्ज्याङ छ। यात्राको क्रममा हुनुहुन्छ भने पनि पौवा भन्ज्याङबाट साधुटार जाने बाटो कता हो भनेर सोध्नुभयो भने 1 किलोमिटर हाराहारी छ। 1 किलोमिटर आएर तपाईँहरूले यो एकदम मजाले यो दृश्य अवलोकन गरेर जानु पाउनुहुनेछ। यति धेरै सुन्दर ठाउँलाई अवलोकन गर्नु भएन भने, हेर्नु भएन भने, हेरिदिनु भएन भने बर्बादै हुन्छ, अरू त केही हुँदैन भन्ने हाम्रो देवालले पनि ठाडो पारेर सुँगिरहनु भयो जस्तो छ।
एकदम। अब चौबा गरेर चिया खान्छु
बुवा चिया, अब हाम्रो चायको पालो आएछ, टीको पालो आएछ,
चिया टी टाइम अब Tea time.
Tea time.
Tea time.
नमस्कार, मेरो नाम रूपधन सोझे। मेरो चाहिँ पुरानी हाम्रो यतै हो, यो फिदिम नगरपालिका 14 नम्बर वडा, हल्लले फाफरबारी भन्छ। हाल चाहिँ इलाम नगरपालिकामा अवस्थित, त्यहाँ बसोबासो छ। र विशेष गरेर यो साधुटारको विषयमा चाहिँ म अलिकति मलाई बोल्न मन लागेको थियो, किनभनेदेखि यो अत्यन्तै यस्तो राम्रो ठाउँ, यो चाहिँ नि एउटा हाम्रो फिदिम पाँचथर जिल्लाकै एउटा चाहिँ रमणीय सबैभन्दा राम्रो यो पर्यटकीय क्षेत्र पनि हो। विशेष गरेर यहाँ चाहिँ नि यहाँको यो स्थानीय सरकार लगायत स्थानीय सरकारले चाहिँ नि यसलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ नि व्यवस्थापन गरेर अत्यन्तै राम्रो ढङ्गले राख्नु पर्थ्यो भन्ने मलाई लाग्छ। किनभनेदेखि यहाँ यो अत्यन्तै यो चाहिँ एउटा चाहिँ नि एउटा हिराको टुक्रै हो भन्छु म चाहिँ, किनभने यो हाम्रो चाहिँ नि ठाउँको एउटा गहना पनि हो, एउटा हिराको टुक्रै हो यो। तर किनभने यो हाम्रो स्थानीय सरकारहरूले र चाहिँ नि हाम्रो चाहिँ यहाँ स्थानीय लगायत लिएर हाम्रो जिल्लाले नै यसलाई चाहिँ नि यसलाई चाहिँ अत्यन्तै राम्रो बनाएर राख्नुपर्ने, यसलाई चाहिँ अत्यन्तै चाहिँ यसलाई चाहिँ संरक्षण गरेर एउटा पर्यटकीय क्षेत्र बनाएर राख्नुपर्ने थियो। तर यो अलिकति कमी कमजोरी भइराखेको मलाई चाहिँ महसुस भएको छ। र अब आउँदो दिनहरूमा पक्कै पनि यो प्रवर्धन अथवा यो चाहिँ व्यवस्थापन हुन्छ होला। किनभनेदेखि यस्तै यो चाहिँ एकदमै नेचुरल ब्युटी जस्तै यो चाहिँ नि नेचुरल ब्युटी हो, तर यसलाई चाहिँ नि अलिकति यो जुन यो ठाउँ अब हेर्दैखेरि पनि यो चाहिँ नि यो कुम्भकर्ण देखिराखेको छ, यो कुम्भकर्ण देखिराखेको छ। यहाँबाट मान्छेले कति कहाँ चाहिँ एउटा चाहिँ आर्टिफिसियल हेर्नको लागि चाहिँ आर्टिफिसियल बनाएर चाहिँ एउटा के अरे ठुलो ठुलो चाहिँ एउटा आर्टिफिसियल बनाएर पनि हेर्ने गरेछ। तर यो चाहिँ नि यो त एकदम नेचुरल हो, सबै यहाँ चाहिँ यो डाँडा काँडाहरू सबै नेचुरल छ। र यहाँ चाहिँ अत्यन्तै चाहिँ यो नेपाल सरकारले नै यसलाई चाहिँ व्यवस्थापन र प्रवर्धन गर्नु चाहिँ नि अत्यन्तै जरुरी लागेको मलाई चाहिँ लाग्छ। किनभनेदेखि यो यस्ता राम्रो यो हिराको टुक्रालाई हामीले चाहिँ नि एउटा चाहिँ नि यसलाई सामान्य मानेर सामान्य ढङ्गले यसलाई चाहिँ नि व्यवस्थापन पनि छैन, कुनै के पनि छैन। त्यसैले गर्दाखेरि यो चाहिँ नि एउटा हामीले यो मैले यो भन्ने गर्दाखेरि चाहिँ नि वास्तविक यो हाम्रो चाहिँ नि मोहन राई युट्युबबाट चाहिँ यो प्रचार प्रसार पनि होस् र यो मैले भनेको कुराहरू जुन यहाँ स्थानीय सरकार पाँचथर जिल्ला को चाहिँ सम्पूर्णले चाहिँ यसलाई प्रवर्धनको लागि चाहिँ यो चाहिँ यहाँ जरुरी छ र त्यहाँसम्म पुगोस् र प्रवर्धन होस्। यो चाहिँ पर्यटकीय क्षेत्र, यहाँ चाहिँ आन्तरिक पर्यटक, बाह्य पर्यटक, सम्पूर्ण पर्यटकहरू आएर चाहिँ यो ठाउँमा हामीले व्यवस्थापन गर्नु र सेक्युरको कुराहरू पनि छ। यहाँ विभिन्न चाहिँ पर्यटकहरू आउनुहुन्छ र यहाँ चाहिँ यो चाहिँ एउटा स्थानीय निकायले यो चाहिँ पाँचथर जिल्लाले पनि यहाँ चाहिँ एउटा सेक्युरिटीको चाहिँ पनि एउटा र यो बाटोघाटो अत्यन्तै यो धुलाम्य बाटोघाटो छ। यहाँ केही कुराहरू चाहिँ यो बाटोमा पनि बजेटहरू छुटाउनु आवश्यक छ, अत्यन्तै बढी आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो हाम्रो मोहन राई युट्युब च्यानलबाट यो सरकारहरूको चाहिँ यहाँ स्थानीय सरकार, केन्द्र सरकार र चाहिँ यहाँ प्रदेश सरकार, विभिन्न सरकारहरू छन्, त्यो त्यहाँसम्म पुगोस् भन्ने म भन्न चाहन्छु। र यो मलाई यो दुई शब्द बोल्नु दिनुभएकोमा हाम्रो मोहन राई युट्युब च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँ अब योभन्दा अगाडि मुनतिर छन् है पर्यटकहरू एकदमै धेरै छन्। घुइँचो अब गाडी लिएर आउनु भएको छन् है सबैजना। अब घोडा बाइक ल्याउनेहरूले मनक्कै लिएर आइरहेछन् यहाँ पारिनिर पार्किङ एरिया। अब तलतिर पोखरीमा फोटो खिच्ने क्रम जारी छ। यहाँ पिकनिकको तयारी चलिरहेछन्। यहाँपट्टि अब दुईजना जोडी गफ गर्ने पनि गरिरहेछन्। प्रकृतिले सुन्दरता उसले आफैले दिइरहेको छन्। प्रकृतिले त सुन्दरता आफै दिने हो होइन, बनाइराख्नै पर्दैन। नेचुरल ब्युटी अब यसको व्याख्या गरेर साध्य छैन होइन, यति धेरै सुन्दर छ। यहाँ आएपछि यसै पनि मन लोभ आउँछ। म सधैँ आइरहने मान्छेलाई पनि यसै लोभ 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 लाग्ने ठाउँ छ है। अब यो साधुटारबाट सुन्दर दृश्यहरू कैद गर्ने क्रममा कैद गर्दै गर्दै अब भने हामी अन्तिम चरणमा छौँ। यहाँ बुवा देवा बाङ्गा तम तयारी गर्दै हुनुहुन्छ भन्दै आजको लागि यहीँ म पज गर्न चाहन्छु।
अन्तिम चरणमा भएकोले गर्दाखेरि बिदा गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल भाइ सबैजनालाई।